ओलम्पिक खेलको विषयलाई पनि हामीले असंलग्न परराष्ट्र नीति र जो चाहिँ धेरै अरू विदेशी अरू पार्टीहरूको अथवा अरू चाहिँ विदेशी जो राष्ट्र छन्, राष्ट्र राष्ट्रका बिचको द्वन्द्वमा चाहिँ नेपाल फस्न चाहँदैन। नेपालले राष्ट्रिय आफ्नो नेपालको स्वार्थमा ध्यान राखेर नै काम गर्नुपर्छ।
अब काङ्ग्रेस महाधिवेशनको सम्मुखमा छ, प्रतिस्पर्धा व्यापक भइरहेको छ। अहिलेसम्म हेर्दाखेरि तपाईँले सभापति पदमा कतिजना आकाङ्क्षी चाहिँ वास्तविक रूपमा चुनावी मैदानमै, महाधिवेशन मैदानमै पुग्छन् जस्तो लाग्छ?
3-4 जना अब सहमति पनि हुनसक्छ। अब यो ठ्याक्कै भन्न सकिने अवस्था छैन। सबै नेताहरूले आफ्नो आफ्नो तयारी गरेको देखिन्छ। फेरि सबैको अनुभव, सबैको उमेर समूहले पनि लड्नुपर्ने बाध्यात्मक अवस्था पनि देखिन्छ। त्यसकारणले अब चाहिँ उहाँहरूका बिचको अलायन्स, उहाँहरूका बिचको समीकरण कस्तो कस्तो बन्छ त्यसपछि थाहा हुन्छ। अहिले नै ठ्याक्कै भन्न सक्ने अवस्था छैन।
शेरबहादुर देउवा त स्वाभाविक रूपमा सबैभन्दा बलियो क्यान्डिडेटको रूपमा मानिन्छ, सबैले भन्नुभएको छ। उहाँलाई परास्त गर्न पनि हामी एक हुनुपर्छ भनेर उहाँदेखि बाहेकका सबैले भन्दै आउनुभएको थियो। तर अहिले हेर्दाखेरि के देख्यो भने उहाँको ग्याङमा बरु एकजना विमलेन्द्र निधि, अब मान्ने कि नमान्ने एकजना हुनुहुन्छ, यतापट्टि धेरै आकाङ्क्षी हुनुहुन्छ। यो यस्तो खालको इच्छाले अर्को समूह झन् कमजोर बन्ने देख्नुहुन्न?
समूह भनेको नै अब इच्छा राखिसकेपछि सबै प्रतिस्पर्धामा जान्छन् भन्ने नै बुझ्नु पर्यो। त्यस कारणले शेरबहादुर देउवा जो पार्टी सभापति हुनुहुन्छ उहाँ अथवा उहाँको इतर भन्नुभन्दा पनि सबै नेताहरूले आकाङ्क्षा राखेका छन्। उहाँहरूको चाहिँ व्यवस्थापन कसरी हुन्छ, अब भोलिको परिस्थिति कस्तो रहन्छ भन्ने कुरा नै हो। तर जेनरली नेपाली काँग्रेसको उत्तराधिकारको कुरा गर्ने हो भने बीपी कोइरालाबाट अब सुवर्ण शमशेर, गणेश मान्झी, कृष्णप्रसाद भट्टराई र त्यसपछि कृष्णप्रसाद भट्टराईपछि गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइरालापछि सुशील कोइराला, त्यसपछि शेरबहादुर देउवा आउँदै गर्दाखेरि त्यो उत्तराधिकार बगेको जो सरस्वती बग्नुपर्छ, बिचमा ब्रेक हुनु हुँदैन। अहिलेको पहिलो पुस्ता शेरबहादुर देउवा र रामचन्द्र पौडेल नै त्यो पुस्ताको रेगुलर, त्यो रेगुलरमा गरिन्छन्। त्यसै गरी नेतृत्व अगाडि बढ जस्तो मलाई लाग्छ।
अब शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री भइसक्नु भएको छ, पार्टी सभापति भइसक्नु भएको छ, उमेरले डाँडो काटिसक्यो। अब तपाईँहरूले कन्भिन्स गर्न नसकेका हो कि उहाँको महत्त्वाकाङ्क्षाको अगाडि तपाईँहरू हार खानु भएको होला भन्नु त?
अब यो पद भन्नेको कुरा दान दिने विषय रहन्छ, सकेर खोसेर लिने हो। 4800 महाधिवेशन प्रतिनिधि आउँछन्, क्राइटेरिया पुगेको व्यक्तिले उम्मेदवारी हाल्न पाउने भयो। अब जित्ने आधार त त्यो 4800को हातमा जाने भयो। मेरो नेता यो बन्न सक्छ कि सक्दैन, देश र काङ्ग्रेसका लागि यसले राम्रो गर्न सक्छ कि सक्दैन भन्ने कुरा त महाधिवेशनको त्यो महाधिवेशन प्रतिनिधिहरू जसले 7 चरणको चुनाव वडाबाट 10 लाखका बिचमा छानिएर त्यहाँ 4800 पुग्छन् भनेपछि तिनीहरूलाई कन्भिन्स गर्नु पर्यो। सबैलाई छुट छ, नेता पार्टी सभापति बन्नलाई पनि छुट छ, महामन्त्री बन्नलाई पनि छुट छ, सदस्य बन्नलाई लागि पनि छुट छ। तर त्यो किसिमको विश्वसनीयता उनीहरूमा जागृत गराउने किसिमको चाहिँ नेतृत्व चाहिँ सफल हुन्छ।
6वटा प्रदेशको अधिवेशन सकिसक्दा हेर्दाखेरि त पल्ला त शेरबहादुर देउवाको भारी भयो भन्छन् सबैले, तपाईँलाई के लाग्छ?
भारी होइन, अबको 9-10 दिनपछि शेरबहादुर देउवा नै पार्टी सभापति हो, परिस्थितिले हरेक किसिमले। किनकि आएका प्रतिनिधिहरूको हामीले यसो हिसाब किताब विश्लेषण पनि गरिरहेछौँ। प्रतिनिधि आएका मान्छेहरू शेरबहादुर देउवा पार्टी सभापति हुनुपर्छ भन्ने कुरामा बढी विश्वस्त देखिन्छन्। त्यो किन देखिन्छन् कि सबभन्दा ठुलो पार्टीको यो 5 वर्षे कार्यकालमा धेरै पार्टीहरू फुटे, धेरै पार्टीहरूको चाहिँ आफ्नो सङ्गठन ध्वस्त भयो। तर एउटा काङ्ग्रेस पार्टी यस्तो हो जसले थप भएका मान्छेहरू, काङ्ग्रेसबाट बाहिरिएका मान्छेहरू, आदरणीय विजय गच्छदार सहितका मान्छेहरू अथवा तराईका धेरै थुप्रै मान्छेहरू, माओवादी पार्टीबाट राप्रपा एक्सट्रिम कम्युनिस्टमा विश्वास राख्ने र एक्सट्रिम चाहिँ त्यो पञ्चायती उसमा विश्वास राख्ने मान्छेहरू पनि काङ्ग्रेसमा आएर काङ्ग्रेस ठुलो पनि भएको छ। काङ्ग्रेस पार्टीको आकार ठुलो बनाउने योगदान यो 5 वर्षमा भएको छ। यद्यपि पार्टी जति गतिशील हुनुपर्थ्यो त्यो अपेक्षा अनुसारको भएन होला, त्यो ठिक छ। तर पार्टीलाई त्यही स्थितिमा दोस्रो चुनावसम्म पुर्याउन सक्नु पनि ठुलो च्यालेन्जको विषय थियो। नेपाल जस्तो देशमा पार्टी टुटफुट भइरहेको थियो। हिजो हाम्रै पनि काङ्ग्रेस पार्टी पनि टुटफुट भएको इतिहास छ। त्यो कुरा बरकरार राख्न सक्ने कुरा एउटा। दोस्रो, अहिले हामी सानो सिटमा छौँ र सर्वदलीय सरकारको नेतृत्व, गठबन्धनको नेतृत्व भइरहेको छ।
गठबन्धनको नेता बन्नका लागि सबै पार्टीले नेता मान्नु पनि पर्यो। त्यो नेता मान्नका लागि अरू दलहरूलाई पनि शेरबहादुर देउवा जति सजिलो अरू हुँदैन। र नेपाली काङ्ग्रेसको तेस्रो कुरा के हो कि बीपी कोइरालादेखिको पनि यदि बरकरार रहेको पार्टी सभापतिले जो अहिले यसा छ त्यो सभापतिले दोस्रो कार्यकालको लागि चुनावमा महाधिवेशनमा म सभापति हुन्छु, मैले केही काम हिजो मेरा गर्न बाँकी छन् त्यो काम पनि म गर्छु, हिजो मैले गल्ती गरेका केही कमी कमजोरी भयो होला त्यसलाई पनि सच्याएर मैले काङ्ग्रेसलाई सशक्त बनाउँछु भन्ने यदि कुरा गर्यो भने त्यसलाई अनुमोदन गरेर त्यसलाई फेरि दोस्रो पटक पनि निर्वाचित गरेको उदाहरण पनि हामी सरसर्ती पाउँछौँ। यी तिन चारवटा आधारहरूले गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको पार्टी सभापति बन्नका लागि र विशेष गरी जति कम्युनिस्टहरूको जुन उपस्थित छ यहाँ जबरजस्त, तिनीसँग कम्पिटिसन गर्नका लागि अरूभन्दा देउवा सक्षम हुन् कि भनेर त्यो कार्यकर्ता महाधिवेशन प्रतिनिधिहरूमा पनि त्यस्तो विश्वसनीयता जागेको जस्तो मैले देख्छु। त्यस कारणले मलाई चाहिँ पार्टी सभापति शेरबहादुर देउवा बन्नुहुन्छ भन्ने कुरामा चाहिँ म शङ्कामा छैन।
78-79 वर्ष पुगिसक्नुभयो, त्यसपछि उहाँ नै अहिले फेरि सभापति हुने हो भने तपाईँहरू महामन्त्री कहिले हुने, तपाईँहरू सभापति कहिले हुने, ढिलो हुँदैन धेरै?
मेरो कुरा चाहिँ मैले 15 वर्षमा पार्टीको लिडरसिपमा जाने कल्पना गरेको छु होइन। त्यस कारणले चाहिँ मैले भने लड्ने क्षमता बनाउनु पर्यो, आफूले पनि इच्छा राखेर भएन, त्यो अनुसारको क्यापेबल बनाउनु पर्यो। त्यो क्यापेबल बनाउनुतिर म चाहिँ कम्तीमा लागिरहेको छु।
अब अलिकति एउटा यो ओलम्पिकको सन्दर्भ जोडिहालेँ। अबको 2 महिनापछि बेजिङमा यो विन्टर ओलम्पिक हुँदैछ। विन्टर ओलम्पिकमा नेपालले सहभागिता जनाउँछ जनाउँदैन थाहा छैन, तर यो विन्टर ओलम्पिक कोभिडको कारणले स्थगित गर्नुपर्छ भन्ने एक थरीको छ। अमेरिका, युरोपेली युनियन लगायत मुलुकहरूले चाहिँ अब चाइनामाथि प्रेसर क्रिएट गर्न पनि यो बहिष्कार गर्नुपर्छ भनेर एउटा एक खालको लबिङ गरिरहेछन्। त्यस्तो खालको लबिङमा नेपालले कसरी आफ्नो स्ट्यान्ड जोगाउनुपर्छ, आफ्नो भूमिका कस्तो हुनुपर्छ भन्ने लाग्छ?
मैले यसपालिको नेपाली काङ्ग्रेसको महाधिवेशनमा उठाउने 14वटा एजेन्डामा राष्ट्रिय स्वार्थ केन्द्रित विदेश नीति भनेको छु। नेपालको हित जसमा हुन्छ त्यसमा हामीले जाने हो। त्यस कारणले हामीलाई असंलग्न परराष्ट्र नीतिको जुन कन्सेप्टमा, जुन विचारमा आजसम्म नेपाल चलेको छ, हामी अरू मुलुकहरूका द्वन्द्वका बिचमा फस्दैनौँ। नेपालले आफ्नो छुट्टै व्यक्तित्व निर्माण गरेर, राष्ट्रिय व्यक्तित्व निर्माण गरेर अन्तर्राष्ट्रिय मञ्चमा यसको उपस्थिति हुनुपर्छ भन्ने कुरामा हामी शङ्कामा छैनौँ। त्यस कारणले ओलम्पिक खेलको विषयलाई पनि हामीले असंलग्न परराष्ट्र नीति र जो चाहिँ धेरै अरू विदेशी अरू पार्टीहरूको अथवा अरू चाहिँ विदेशी जो राष्ट्र छन्, राष्ट्र राष्ट्रका बिचको द्वन्द्वमा चाहिँ नेपाल फस्न चाहँदैन। नेपालले राष्ट्रिय आफ्नो नेपालको स्वार्थमा ध्यान राखेर नै काम गर्नुपर्छ।
अरू कुराकानी गर्दै जाँदाखेरि केही भन्नुपर्ने विशेष केही विषय छ भने भनिदिनु न। अब महाधिवेशन।
केही छैन, नेपाली काङ्ग्रेसको महाधिवेशन अब सङ्घारमा छ। हामीले 14औं महाधिवेशनको कार्यभार सशक्त काङ्ग्रेस र बहुमतको सरकार भन्ने एक खाले नारा अगाडि बढाएर पनि हिँडेका छौँ। र मेरा तर्फबाट त मैले 14वटा एजेन्डाहरू नै पार्टीभित्र एजेन्डाको राजनीति हुनुपर्छ र एजेन्डाभित्र पनि एउटा देश सुधार्ने जिम्मा लिने नेताको नैतिक आचरणदेखि लिएर उसको योग्यतासम्मका कुराहरू पनि आउनुपर्छ भन्ने र जनतासँग राजनीतिलाई जोड्नुपर्छ भन्ने विषय पनि उठान गरेको छु। यिनै विषयहरूमा छलफल हुनुपर्छ र देशभरका मैले भने जति महाधिवेशन प्रतिनिधि हुन्, सबै नेता हुन्, उनीहरूले चाहिँ आफ्नो नेता भोलि गाली गर्नका लागि फेरि विवश पार्ने भन्दा पनि गाली गर्न नपर्ने नेता, त्यस्तो क्वालिटी, त्यस्तो गुणस्तरीय भएको नेता चाहिँ छानेर काङ्ग्रेसमा पठाउँदाखेरि काङ्ग्रेस र देशको हितमा हुन्छ। यसैमा सबै साथीहरूले ध्यान दिनुपर्छ। यो मेरो अनुरोध हो।